मलेसियाका गृहमन्त्री इस्माइल 3 दिने भ्रमणका लागि काठमाडौँमा नेपाली कामदारको हित र सुरक्षामा केन्द्रित भएर द्विपक्षीय उच्चस्तरीय भेटवार्ता हुँदै। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा माओवादी केन्द्रको संगठनात्मक संरचना भद्रगोल, 30 भन्दा बढी विभाग नेतृत्वविहीन। इजरायल र सुडानबीच ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर हुँदै अरब लीगसँग इजरायलको सम्बन्ध सुधार हुने अपेक्षा। र साफ अन्डर 20 महिला च्याम्पियनसिप बङ्गलादेशको ढाकामा आज सुरु हुँदै उद्घाटन खेलमा इन्डिया र भुटान भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म अनिल। समाचार अब विस्तारमा।
नेपाल र मलेसिया बीच कामदारको हित र सुरक्षामा केन्द्रित भएर आज उच्च स्तरीय वार्ता हुँदैछ। नेपाल भ्रमणमा आएका मलेसियाका गृहमन्त्री फुदिन नासुसन इस्माइलले गृहमन्त्रीको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गर्न लाग्नु भएको हो। त्यसअघि मलेसियाली गृहमन्त्रीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलराज अर्यालसँग बिहान 10 बजे मन्त्रीस्तरीय लन्च मिटिङ गर्ने तय भएको छ। यो बैठकमा नेपालले श्रम सम्झौता कार्यान्वयनको लागि बाधा परेको विषयलाई सम्बोधन गर्ने एजेन्डा राखेको छ। मलेसियाले तत्काल 5 लाख विदेशी कामदार लैजाने भएपछि नेपालबाट उपलब्ध हुन सक्ने कामदारको अवस्था बुझ्न इस्माइलको नेतृत्वमा उच्च स्तरीय टोली आएको हो। गृहमन्त्री इस्माइलले प्रधानमन्त्री दाहाल र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग आज छुट्टा छुट्टै भेटवार्ता गर्ने तय भइसकेको छ। मलेसियाका लागि 15वटा कामदार स्रोत मुलुकको भ्रमणको सुरुवात नेपालबाट गर्न लागि हो। मलेसियाले नेपाल, बंगलादेश सहित 15 देशबाट कामदार लैजाने गरेको छ। मलेसियाले औद्योगिक उत्पादन, निर्माण, खेती, प्लान्टेसन र सेवा क्षेत्रमा कामदारको अभाव भएको भन्दै स्रोत देशबाट तुरुन्तै कामदार ल्याउने भन्दै foreign worker employment relaxation plan नीति ल्याएपछि मलेसियाले स्रोत देश पुग्ने नीति ल्याएको हो। मलेसियाले औपचारिक क्षेत्रसँग घरेलु कामदार समेत पठाउन नेपालसँग लबिङ गर्ने योजना बनाएको छ।
सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रको 8औं महाधिवेशन भएको एक वर्ष बढी भइसक्दा समेत सांगठनिक संरचनाले पूर्णता पाउन सकेको छैन। नेताहरूको कार्यविभाजन नहुँदा अधिकांश संगठन भद्रगोल अवस्थामा छ। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा पार्टीको संगठन भद्रगोल बनेको हो। स्थायी कमिटी सदस्यहरूको कार्यविभाजन तथा पोलिट ब्युरो र केन्द्रीय कमिटिले समेत अझै पूर्णता पाउन सकेको छैन। गत पुस 11 गते माओवादी केन्द्रको 8औं महाधिवेशन भएको एक सातापछि केन्द्रीय समिति चयन भएको थियो। महाधिवेशन सकिएको लामो समयपछि पदाधिकारीले पूर्णता पाए पनि केन्द्रीय सदस्यको जिम्मेवारी अझै बाँडफाँड हुन सकेको छैन। स्थायी कमिटिको बैठकमा संगठन विस्तारलाई पूर्णता दिने एजेन्डा राखिए पनि सत्ता समीकरणकै विषय प्राथमिकतामा पर्दै आएको छ। पार्टीको स्थायी कमिटी बैठक आज पुनः बस्दैछ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 3 बजेका लागि बैठक बोलाइएको नेता देवेन्द्र पौडेलले जानकारी दिनुभयो। आजको बैठकमा संगठनात्मक संरचनालाई पूर्णता दिने विषयमा छलफल हुने पौडेलको भनाइ छ। पार्टीको संगठन विभाग, स्कुल विभाग सहित 30 भन्दा बढी विभागको नेतृत्व टुङ्गो लगाउन बाँकी रहेको नेताहरूको भनाइ छ।
बलात्कार अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेश विरुद्ध परेको निवेदनमा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। जिल्ला अदालत काठमाडौँले बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाएकामा पुस 28 गते उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख धरौटीमा छाडेको थियो। लामिछाने विरुद्धको मुद्दा अन्तिम टुङ्गो नलागुन्जेल थुनामा राख्नुपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयले पेश गरेको प्रमाण र तर्कहरू सम्बन्धमा सर्वोच्चमा सुनवाई हुन लागेको हो। 3 वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दामा तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिने अभियुक्तलाई थुनामा राखेर मुद्दाको कारवाही गर्नुपर्ने कानूनी व्यवस्था छ। लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेशले यसअघिको नजिर र कानूनी व्यवस्थाको उल्लङ्घन भएको भन्दै महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च पुगेको हो। यसैबीच नेपाल क्रिकेट संघ क्यानले धरौटीमा रिहा भएका लामिछानेमाथिको प्रतिबन्ध फुकुवा गर्दै बन्द प्रशिक्षणमा बोलाएको छ। हिजोदेखि सुरु भएको बन्द प्रशिक्षणमा सहभागी सन्दीपलाई राष्ट्रिय टोलीमा फर्काउने प्रयास भइरहेको छ।
संसदीय प्रक्रिया र प्रणालीको विषयमा जानकारी गराउन प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण तालिम आज पनि जारी छ। संघीय संसद भवन नयाँ बानेश्वरमा हिजो सुरु अभिमुखीकरण कार्यक्रम अन्तर्गत नवनिर्वाचित सांसदहरूलाई संसदबारे जानकारी गराइनेछ। प्रतिनिधि सभामा विजयी भएका सांसदलाई संसद र संसदीय समितिमा हुने भूमिकाबारे जानकारी गराइने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। कार्यक्रममा पूर्व संविधान सभाका पूर्व सदस्य, पूर्व सभामुख, उपसभामुख लगायतले प्रशिक्षण दिनेछन्।
परराष्ट्र मन्त्री विमला राई पौड्याल श्रीलंकाको 75औं स्वतन्त्रता दिवसको विशेष कार्यक्रममा आज सहभागी हुनुहुँदैछ। 4 दिने भ्रमणका लागि हिजो कोलम्बो जानुभएकी मन्त्री पौडेलले लंका र लंका नामक सो कार्यक्रममा सहभागिता जनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री पौडेलले श्रीलंकाली समकक्षी अली साब्रीसँग द्विपक्षीय हितका सन्दर्भमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा मन्त्री पौडेलले श्रीलंकाका राष्ट्रपति रनिल विक्रमासिंघे, प्रधानमन्त्री दिनेश गुणवर्धेनसँग पनि आर्थिक र द्विपक्षीय सम्बन्धमा विभिन्न विषयमा भेटवार्ता गर्नुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र सुडानले ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर गर्ने भएका छन्। शान्ति वार्ताका लागि सुडानको राजधानी खार्तुम पुगेका इजरायली विदेश मन्त्री एली कोहेनले अमेरिकामा दुई मुलुकबीचको शान्ति सम्झौतामा हस्ताक्षर हुन लागेको बताउनु भएको छ। सुडानसँग शान्ति सम्झौताका लागि 2 वर्षदेखिको प्रयासपछि सफलता हासिल भएको कोहेनको भनाइ छ। अरब लीग र इजरायल बीच शान्ति सम्झौता नभएकाले 74 वर्ष औपचारिक रूपमा युद्ध अन्त्य हुन सकेको छैन। यसलाई फेरि सुन्नुहोस्। अरब लीग र इजरायल बीच शान्ति सम्झौता हुन नसक्दा 74 वर्षदेखि युद्ध अन्त्य हुन सकेको छैन। अरब लीगसँग सम्बन्ध सुधारको पक्षमा रहेको इजरायलका लागि सुडानसँगको शान्ति सम्झौता महत्त्वपूर्ण साबित हुने बीबीसीले उल्लेख गरेको छ। सन् 1989मा इजरायलले इजिप्टसँग पहिलो शान्ति सम्झौता गरेको थियो। यहुदीहरूको थातथलो रहेको दावी गर्दै प्यालेस्टाइनी भूभागमाथि कब्जा जमाएपछि इजरायलको अरब देशहरूसँगको द्वन्द्व 1948देखि सुरु भएको हो। इजरायललाई मुलुकको मान्यता नदिने सहमतिमा सुडानको राजधानी खार्तुममा सन् 1967मा अरब लीगबीच सम्झौता भएकाले पनि यो सम्झौतालाई निकै महत्त्वका साथ हेरिएको छ।
अब खेल प्रसङ्ग। साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबल बंगलादेशको ढाकामा आज सुरु हुँदैछ। 4 टोली सहभागी प्रतियोगिताको उद्घाटन खेलमा इन्डिया र भुटान बीच प्रतिस्पर्धा हुनेछ। ढाकाको मुस्तफा कमाल रंगशालामा खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुनेछ। आजै हुने दोस्रो खेलमा नेपाली महिला टोलीले घरेलु टोली बंगलादेशसँग सोही रंगशालामा प्रतिस्पर्धा गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल बेलुकी 6:45 बजेपछि सुरु हुनेछ। डबल राउन्ड रोबिन लीगका आधारमा खेलाइने प्रतियोगिताका शीर्ष दुई टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मलेसियाका गृहमन्त्री इस्माइल 3 दिने भ्रमणका लागि काठमाडौँमा नेपाली कामदारको हित र सुरक्षामा केन्द्रित भएर द्विपक्षीय उच्चस्तरीय भेटवार्ता हुँदै। राष्ट्रिय राजनीति र सत्ता समीकरणमै रुमलिँदा माओवादी केन्द्रको संगठनात्मक संरचना भद्रगोल, 30 भन्दा बढी विभाग नेतृत्वविहीन। इजरायल र सुडानबीच ऐतिहासिक शान्ति सम्झौतामा हस्ताक्षर हुँदै अरब लीगसँग इजरायलको सम्बन्ध सुधार हुने अपेक्षा। र साफ अन्डर-20 महिला च्याम्पियनसिप बङ्गलादेशको ढाकामा आज सुरु हुँदै उद्घाटन खेलमा इन्डिया र भुटान भिड्ने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल बिदा माग्छौँ। नमस्कार।